योनि चाहिँ कसरी छेदबिच्छेद भयो भनेर चाहिँ म त देखाउन सक्छु नि त। त्यसकारण मलाई एकदम रिस उठेर मैले जलाउँदिनँ त्यो लास, जहिलेसम्म त्यहाँ राख्नुपर्छ राख्छु, न्याय नपाइसम्म भनेपछि त त्यो छोरीको आफ्नो अभाव खड्किने त जिन्दगीभर जीवनभरि खड्किने छ। 19 वर्ष छोरीलाई बाउले भारी बोकेर ऊ त्यो भित्रतिर माबाउदमा भारी बोकेर दुःख गरेर 12 क्लास पढाएको थियो। छोरी भर्खर 15 दिन जति भएको थियो जागीरमा ऊ भएको होइन।
दर्शकवृन्द, सामाजिक सञ्जालमा हत्या, हिंसा र बलात्कारका प्रशस्तै भिडियोहरू बाहिरिरहेको अवस्थामा अहिले भने म तपाईँहरूलाई बलात्कारीलाई कठघारामा उभ्याइसकेपछि 3 करोड नेपालीको जित भएको छ भनेर आजको सामग्री तपाईँहरूलाई तयार पारिरहेको छु। विगत 18 महिना पहिला बिना श्रेष्ठ, नुवाकोटकी बिना श्रेष्ठको काठमाडौँ बालाजुमा बलात्कारपछि हत्या भएको थियो र हत्यारालाई कारवाही गर्नुपर्छ भनेर आज 18 महिना बितिसक्दा मात्रै अदालतले बलात्कारीलाई कठघारामा पुर्याएको छ। बलात्कारमा संलग्न दुईजना मध्ये एकजनालाई आजीवन कारावास सजाय सुनाएको छ भने एकजनालाई 3 देखि 10 वर्षको आजीवन कारावास सुनाएको छ। यतिखेर परिवारले थोरै भए पनि न्याय पाएका छन्। एक्ली छोरी भएका कारण पछिसम्म पनि छोरीको अभाव त खड्किरहने नै छ, तर पनि थोरै भए पनि परिवारलाई न्याय मिलेको महसुस गर्दै आज काठमाडौँको शिक्षण अस्पतालको शवगृहबाट 17 महिना पछाडि छोरीको शव सद्गत गर्नका लागि परिवारले लिएर जाँदैछन्। यसै विषयमा केन्द्रित रहेर आजको सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ र आजसम्म आइपुग्नलाई, आजसम्म यो केस लड्नका लागि बुद्ध शान्ति नेपालकी अध्यक्ष देशमाया लामाले यो एउटा जित हात पार्न सफल भएकी छिन्। उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र हाम्रो सामग्री हेर्दै रहनुहोला।
होइन होइन, ल ल भयो। 2 नम्बरमा ठ्याक्कै। ल ल ल, राख राख।
आमा र बाउको पनि त्यहाँ लिनु योलाई चाहिँ धेरै टाइम लागेको हो क्या। लकडाउन भएर हो नत्र भने त।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ देशमाया लामा। नमस्ते। बुद्ध शान्ति नेपाल भन्ने चाहिँ एउटा मेरो संस्था छ। त्यो संस्थाको चाहिँ अध्यक्ष अथवा म समाजसेवी।
तपाईँ आज पशुपतिमा यहाँ हामीसँग भेटघाट भएको छ, यहाँ के का लागि आउनुभयो?
म चाहिँ के को लागि भन्दाखेरि चाहिँ एउटा मेरो पोहोर यो माछा पोखरी, बालाजु माछा पोखरीमा चाहिँ एउटा घटना घटेको थियो नुवाकोटको।
हजुर।
बिना श्रेष्ठ भन्ने एउटा बहिनी बलात्कार गरेर दुईवटा दाजुभाइले चाहिँ त्यो दाजुभाइको चाहिँ नाम, एउटाको नाम चाहिँ सौरभ रिमाल, एउटाको चाहिँ सागर रिमाल है। अनि त्यो सागर रिमालको रुममा चाहिँ बिना श्रेष्ठलाई चाहिँ त्यहाँ लगेर यिनीहरूले बलात्कार गरेर दुई भाइ मात्रै नभएर अरू धेरै पनि हुनसक्छ। अनि बलात्कार गरेर मारिसकेपछि यिनीहरूले चाहिँ हामीलाई होइन भन्दै हामीले बलात्कार गरेकै थिएन, हाम्रो रुममा चाहिँ कक्रोच मर्ने औषधि, यसरी उडुस मर्ने औषधिहरू राख्दाखेरि चाहिँ त्यो औषधिले त्यसको गन्धले मरेछ भनेर यिनीहरूले हामीलाई एकदमै कपकल्पित कुरा गर्दै भाँड भयो, एकदमै फटा लाउँदै हिँडेको थियो दुई भाइले नै। तर आज गएर त्यो दुई भाइको त्यो फटा लाएर त्यसको कपकल्पित कुराको चाहिँ भण्डाफोर भएर साँच्चीकै त्यसलाई आज 17 महिनासम्म हामीले यति दुःख गरेर लडेका थियौँ। दुःख गरेर लडेर 17 महिना हुँदाखेरि चाहिँ आज हामीले सब लिएर आएको, सब नजलाउने को कारण पनि हामीहरूसँग धेरै थियो। थुप्रैजनालाई सब जलाइसकेपछि अनि न्याय नपाउने, अनि त्यसपछि बाउआमाहरूलाई छटपटेर बस्नुपर्ने, त्यस्तै भएकोले गर्दा हामीले चाहिँ पुलिसको कुरा नमानेर हामी सब जलाउँदैनौँ। जुन दिनसम्म हाम्रो यो मान्छेहरू चाहिँ जेल जाँदैन, यसलाई चाहिँ बलात्कारको केस भनेर पनि हुन्छ नि अलिकति, अनि बलात्कार गर्यो मार्यो, अनि मारिसकेपछि यतातिर थोरै सानो एउटा डोरीले झुन्डाइदिने, त्यसपछि त्यहाँ लैजान्छ पुलिसले, त्यो कागज एकदमै फितलो बनाएर चाहिँ डक्टरले लान्छ। डक्टरले टिचिङमा लगिसकेपछि अनि यो त ह्याङ्गिङ रहेछ भनेर लगाइदिने, त्यतिको ह्याङ्गिङ के एउटा चरा सानो फट्याङ्ग्रा पनि झुन्डेर नमर्ने ठाउँमा मान्छे झुन्डेको भनेर यति धेरै नराम्रो रिपोर्टहरू दिने कि।
यो चाहिँ दाइ हो, भाइ चाहिँ
त्यसकारण म डक्टरहरूलाई के भन्न चाहेँ भनेदेखि तपाईँहरूले साँच्चीकै यति धेरै छोरी चेलीहरू मारिरहेछ बलात्कार गरेर, त्यो छोरी चेलीलाई न्याय दिनुहुन्छ भने डक्टरले पनि सत्य काम गरिदिनु होला।
बलात्कार गर्ने चाहिँ यो भाइ चाहिँ यो दाइ चाहिँ यो दुईजनाले
सेतो कोट लाएर तपाईँले त्यो टिचिङमा बसेर त्यो पोस्टमर्टमको रिपोर्ट दिँदाखेरि ह्याङ्गिङलाई ह्याङ्गिङ भनिदिनु होला, मारेकोलाई मारेको, बलात्कारलाई बलात्कार भनिदिनु होला। तपाईँको नि घरमा कतै त्यस्तो भयो भनेदेखि तपाईँको मनमा के हुन्छ? यति धेरै रोग छ आमा र बाउ, 19 वर्षको एउटा मात्रै छोरी बिना श्रेष्ठ, त्यसकारण 3टा दाजुभाइको एउटा छोरी थिए, त्यो 19 वर्षको छोरीलाई पढाउनलाई कति दुःख भयो होला आमा र बाउलाई। त्यो छोरी मारिसकेपछि आजसम्म हामीले सब नजलाएर राख्दाखेरि 17 महिनामा आज भाइ चाहिँ गयो जन्मकैद, दाइ चाहिँलाई चाहिँ 3 देखि 10 वर्षको भनेको छ। त्यो एउटै केसमा कि त दाइलाई होइन यो दाइ संलग्नै छैन भनेर सफाइ दिनुपर्ने, एकदमै राम्रोसँग उसले छोड्नुपर्ने, होइन भनेदेखि त्यसमा संलग्न छ भनेदेखि भाइलाई जन्मकैद गएपछि दाइ पनि त्यो एउटै केसमा जन्मकैद जानुपर्ने। श्रीमानज्यूलाई म एकदम सम्मानपूर्वक भन्छु, म त्यस्तो जुलुस गर्ने डाङडुङ गर्ने म समाजसेवी परेन। मेरो संस्था, म साँच्चीकै लामाको छोरी हो, म बुद्ध शान्ति नेपाल भनेर मेरो संस्थाको नाम पनि बुद्ध शान्ति नेपाल। यति दुःख गरेर मैले 17 महिना लडेको थिएँ, आज न्याय पायो। न्याय पाएको जस्तै मलाई चाहिँ त्यो दाइ चाहिँ पनि गएको भए अझै पनि हामी यति खुसी हुन्थ्यौँ, यति खुसी हुन्थ्यो। बलात्कारीहरूलाई यस्तै भयो भनेदेखि चाहिँ अलिकति डराउँछ, किनभनेदेखि त्योलाई जन्मकैद राखिसकेपछि त अलिकति बलात्कारीलाई पनि झस्किन सक्छ। विश्वभर कतिले हेर्नु भएको छ तपाईँहरूले, एकदमै धेरै कस्तो भनेदेखि यो बलात्कारीहरू जहिलेसुकै मार्यो, अलिकति हुने खानेहरूले बलात्कार गरेर मार्ने, गरिबहरू लिएर समाउने, गरिबहरूलाई तँ हो भन् भन्ने, पिट्ने चुट्ने, दुखिसकेपछि हो भनेर त्यो गरिबहरूले हो भन्ने के, त्यसो गरिसकेपछि अनि जसले पनि महिला अधिकार कर्मीहरू कराउँदै यसलाई फाँसी दिनुपर्छ, बलात्कारीलाई मार्नुपर्छ, बिलेटले सेर्नुपर्छ, तर बलात्कारीलाई सेर्ने भनेर साँच्चीकै बलात्कारी रहेछ भने हामीले पनि मार्नु सक्थ्यौँ नि त, तर बलात्कारी साँच्चीकै भेट्दैन धेरै जस्तो।
हो, त्यही हो, त्यही हो।
अनि नभेटिसकेपछि गरिब गुरियालाई लिएर पैसा खुवाएर पुलिसहरूले पिट्यो भनेदेखि त गाह्रो हुन्छ, त्यसले नभएको चिज हो भनिदिएपछि। अनि झुन्डाउने चाहिँ सिस्टम ल्यायो भने कहीँबाट यो सरकारले होइन अब संशोधन गरेर चाहिँ त्यो नियम कानुनमा संशोधन गरेर झुन्डिने चाहिँ फाँसी दिने चलन ल्यायो भने धेरै निर्दोषहरू मर्नेछ भन्ने मैले थुप्रै ठाउँ भनेको छ। गरिबको छोरछोरी मार्नेछ यो देशमा, पैसामा एकदम धेरै बिकेर यति धेरै न्यायालयहरूमा चलखेल हुन्छ पैसाको। त्यसकारण म त सम्मान गर्छु। मेरो आज यो मैले यति धेरै केसहरू लडेछ तर जेल गइरहेछ, मारेको केस चाहिँ यही नै हो सबभन्दा फर्स्टमा चाहिँ जन्मकैद गएको, तर बच्चाहरू मारेको थिएन, बलात्कारको केसहरूको धेरैजना जेलमा हालेको छु।
दिदी यसो सार्ने
त्यसकारण यो केस पनि दाइ र भाइको एउटै केसमा दाइलाई चाहिँ थोरै गएको, मलाई एकदम त्यसमा असन्तुष्ट छु, मलाई खुसी छैन।
सेरेट देखाउनु।
त्यसकारण श्रीमानज्यूले हेरिरहनु भएको छ भनेदेखि साँच्चीकै योलाई हामी अझै 2 तह माथि उच्चमा जानेछ, सर्वोच्चमा जानेछु। त्यसकारण त्यसलाई पनि हामी जन्मकैद हाल्ने, सकेसम्म जन्मकैद हाल्नेछु भनेर चाहिँ म चाहिँ यही नै भन्न चाहेँ। तपाईँहरूले पनि सबै देश विदेशबाट हेर्नुहुन्छ भने जहिले पनि बलात्कारको केस ल्याउँछ, मारेको ल्याउँछ, जेलमा गएको एउटा केस देखाउनु न, तपाईँहरूको मिडियाले के देखाउँछ, तपाईँहरूले के लड्नुहुन्छ भनेर भन्नुहुन्छ। तर मैले लडेको केसहरू धेरै पुरुषहरू जेलमा हालिसकेका छ। यही पनि तपाईँहरूले हेर्नुहुन्छ भने देश विदेशबाट साँच्चीकै छोरी भएको आमाहरूले तपाईँहरू सचेत हुनुहोला, छोरीले के काम गर्दैछ, छोरी बोयफ्रेन्डको भनेर यसरी कोठामा जाँदा बोयफ्रेन्डले मारेर थुप्रै केटा जम्मा गरेर बलात्कार गरेर मारेको केसहरू, यो चाहिँ तपाईँहरूले एकदमै छोरी भएको आमाहरूले बुझेर बस्नुहोला, सचेत रहनुहोला। छोरीले कहाँ पढ्दैछ, कुन कलेज पढ्दैछ, छोरी कहाँ छ, बोयफ्रेन्डसँग गएको रहेछ भने कस्तो रहेछ त्यो केटा पनि हामीले त देख्दैन, न यहाँ लेखेर त आएको हुँदैन। त्यसकारण त्यसको मनभित्र पस्नु सक्दैन हामीले। छोरी बचाउ कार्यक्रम जस्तो नै हो, छोरीलाई बचाउनको लागि चाहिँ आमाले जागिर छोरीले कहीँ खाएर छन् त्यो अफिसमा बुझ्नु होला, कतै छोरी कहीँ पढेको छ भने कलेजमा छ कि छैन त्यो पनि बुझ्नु होला भनेर म एकदम धेरै आमालाई सचेत गर्न चाहेँ। त्यसकारण मैले चाहिँ यो न्याय अलिकति 17 महिना लड्दाखेरि पाएको जस्तै मलाई चाहिँ अलिकति खुसी नै छु। आमा बाउलाई त त्यो छोरीको आफ्नो अभाव खड्किने त जिन्दगीभर जीवनभरि खड्किनेछ। 19 वर्ष छोरीलाई बाउले भारी बोकेर ऊ त्यो भित्रतिर माबाउदामा भारी बोकेर दुःख गरेर 12 क्लास पढाएको थियो। छोरी भर्खर 15 दिन जति भएको थियो जागिरमा ऊ भएको होइन, अनि जागिरमा सिलेक्ट भइसकेपछि 12 क्लास पढेँ, मेरो छोरीले पनि केही गर्छ होला भन्दाखेरि छोरी त्यसरी मारेर राखेर 4 दिन 22 गतेबाट हराएको छोरी लगेर 24 गतेसम्म नभेटिसकेपछि बालाजुको पुलिस थाना त्यो बाल नरसिंह राणा हुनुहुन्थ्यो त्यहाँ डिएसपी, अनि उहाँहरूले त्यसरी फोन गरेर आधा रातमा आमाले फोन गर्दा गर्दा फोन नउठेपछि छोरीको फोन लाग्छ, फोन उठाउँदैन रे, उठाउँदैन। लास्टमा गएर पुलिसले उठाए रे, लोग्ने मान्छेले उठाएपछि यो चाहिँ मेरो छोरीको फोन पुरुषले किन उठाएको भन्दा म पुलिस हो भनेर भने रे। अनि कहाँ छ यो, कहाँको पुलिस भन्दा बालाजुको पुलिस हो, तपाईँको काठमाडौँमा को छ, नम्बर दिनु होला, तपाईँको छोरी हामीसँग छ सुरक्षित भनेर भनिसकेपछि अनि त्यहाँबाट बाउलाई तुरुन्त आफ्नो श्रीमानलाई फोन गरे रे, के अरे बुढी चाहिँले आमा चाहिँले चाहिँ। अनि बाउला श्रेष्ठले फोन गर्दाखेरि हो तपाईँको छोरी हामीसँग छ, तपाईँ कहाँनिर छ भेन लिएर हामी लिन आउँछौँ भन्दा रातको 2 बजी पुलिस आएर लिन आइसकेपछि अनि त्यो बाउलाल श्रेष्ठलाई बिना श्रेष्ठको बाउलाई लिएर जाँदाखेरि चाहिँ ठ्याक्कै त्यो माछा पोखरीबाट कता कता तलतिर लगेर लगिसकेपछि टन्न रातको 2 बजे पुलिसले सब भरेको, डक्टर आएको, कोठा सबै फोरिसकेको होइन, फोरिसकेर त्यहाँबाट छोरी तपाईँको छोरी चिन्छ तपाईँले, हामी देखाउँछौँ भनेर भित्र लगेर जाँदा आफ्नो छोरी मारेर सिरकले ओढेर त्यहाँ फोटो छ, तपाईँहरूसँग हामी फोटो दिन्छौँ, फोटोले मुख छोपेर बसिरहेको छोरी सुतिरहेको, यहाँ निधारमा फुटेको रगत आइरहेको, यहाँ टुटुरको उठेको कपाल, हातमा आफ्नो कपाल कालो थियो, उसको चाहिँ मेहेन्दी लागेको कपाल एक मुठा हातमा यसरी थियो। अपराधीले केही न केही छोड्छ, नत्र यो कपाल त पहिल्यै फुकालेर फाल्नु पर्ने नि। अपराधीले केही न केही छोड्छ, अपराधी भनेको चिज त्यस्तो हो। त्यसको कपाल कुन चाहिँ मेहेन्दी लागेको केटाको कपाल एक मुठा छ त्यहाँ फोटोमा, यो नि छेद विच्छेद भएको, सबै घाउै घाउ भएको। अनि डाक्टरको रिपोर्टमा हामीले 17 महिना नजलाएपछि डाक्टरलाई ल्याउँदै बयान लिँदै सर्प ल्याउँदै फेरि जिल्ला अदालतमा लाँदै बयान लिँदाखेरि आखिरीमा गएर सत्य कुरो भन्नु पर्यो, यति सेन्टी च्यातेछ, यति सेन्टी त्यो भएको छ भनेर यति धेरै मान्छेले बलात्कार गरेको होइन, तर देखाएको छैन, दुईजना मात्रै दाजुभाइ देखाएको छ बलात्कारमा। साँच्चीकै दुई भाइलाई पनि दुई भाइ नै देखाएको, दुइटै गएको भए जन्मकैद गर्दा हामी खुसी हुन्थ्यो, तर भाइलाई जन्मकैद भयो, दाइलाई चाहिँ 3 देखि 10 वर्ष भनेको छ। त्यो अझै पनि त्यो दाइ चाहिँ हामीले अझै दुई ठाउँमा छ जाने, हामी लड्नेछौँ। आज चाहिँ अब हामीले न्याय पाएको नै हो, आमा र बाउले त पाएन भनेर रोइरहेछ, त्यही पनि अब हामी सब आज जलाउनु 17 महिना भयो, सब जलाउनु चाहिँ। त्यसकारण मैले अघि नै भनिसकेँ, छोरी भएको आमाहरूले चाहिँ एकदमै तपाईँहरूले यति सचेत रहनु होला। यस्तै गरेर देशमा धेरै छोरी चेलीहरू मारेछ, 5 वर्ष 6 वर्षदेखि 70 वर्षको आमासम्म बलात्कार भइरहेछ। तर बलात्कार दाजुभाइ लोग्ने मान्छे मात्रै नराम्रो छ भन्ने छैन, महिलाहरू पनि त्यस्तै छ, अलिकति होसियार रहनु होला भनेर चाहिँ म यही नै भन्न चाहेँ। तपाईँहरूले पनि यो जति पनि मिडियाहरू छ, हाम्रो यो मिडियाहरू हेरिरहनु भएकोले चाहिँ यो समाचार सम्प्रेषण भइसकेपछि तपाईँहरूले उहाँहरूलाई चाहिँ एकदमै धेरै कहाँ सब्सक्राइब नभएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट सबैलाई राम्रो गरिदिनु होला। त्यसकारण विश्वभर पुर्याइदिनु होला, छोरी चेली बचाउ कार्यक्रममा चाहिँ एकदमै तपाईँले सहयोग गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्छु। म देशमाया लामा बुद्ध शान्ति नेपालको अध्यक्ष, म समाजसेवी हो। त्यसकारण कतैतिर तपाईँले त्यस्तो परेछ भने मेरो नम्बर पनि मैले दिइसकेको छ र त्यसकारण सम्पर्क गर्नुहोला। तपाईँलाई कुनै पैसा पर्दैन। हाम्रो वकिलहरू बसिरहनु भएको छ, वकिलहरूले यति दुःख गरेर लडेछ, 17 महिनासम्म एक पैसा नलिएर हाम्रो वकिलहरूले लड्नुभयो। मेरो संस्थामा वकिलहरू थुप्रै हुनुहुन्छ, त्यसकारण तपाईँहरूको पैसा पर्ने छैन। कहीँ त्यस्तो घटनाहरू छ भने सम्झिनु होला, यही नै म भन्न चाहेँ।
भनेपछि 17 महिना अगाडि हत्यापछि जुन सामूहिक बलात्कृतमा परेर जुन खालको चाहिँ बलात्कारपछि चाहिँ सामूहिक बलात्कारपछि चाहिँ हत्या भयो, 17 महिनापछि बल्ल आज अन्त्येष्टि हुँदैछ उहाँको।
बलात्कार आज अन्त्येष्टि हुँदैछ भाइ, अब सधैँभरि लास राखेर त भएन। अनि हामीले चाहिँ के भयो भने सास नभएको लासलाई चाहिँ जहिलेसुकै जलायो भने तपाईँहरूको लास लैजानु, तपाईँहरूको लास लैजानु भन्दै आमा बाउलाई एकदम धेरै टर्चर भयो अरे भन्यो। अनि म आफै स्वयं गएँ डिएसपीसँग, मैले कुरा गरेँ बालाजुमा गएर बाल नरसिंह राणासँग, डिएसपी साहब त्यो चाहिँ अब सास नभएको छोरी लासलाई त जहिले मारिसक्यो, अब जहिले जलाए भयो नि भन्दा होइन म्याम, न्याय त पाउँछ, यो लास त जलाउनु होइन, जलाउँदिनँ। किनभनेदेखि भोलि त्यो डक्टरले पनि हामीलाई फेक न्युज त्यो के अरे ऊ दियो भनेदेखि त रिपोर्ट दियो भने हाम्रो छोरी त निकालेर ल हेर्नुहोस् तपाईँले कहाँ कहाँ च्यातेछ यो छोरी, त्यो हुन्छ नि एउटा उरुस मर्ने औषधिले मरेको रहेछ भने यो छोरीको योनि चाहिँ कसरी छेदविच्छेद भयो भनेर चाहिँ म त देखाउन सक्छु नि त। त्यसकारण मलाई एकदम रिस उठेर मैले जलाउँदिनँ त्यो लास, जहिलेसम्म त्यहाँ राख्नुपर्छ राख्छु, न्याय नपाइसम्म भनेपछि उहाँहरूले होइन रहेछ त्यो त उरुसको औषधि, त्यो उरुसको औषधि सौरभ चाहिँ नमर्ने अनि बिना चाहिँ कसरी मर्यो? दुईजनै मैले शारीरिक सम्बन्ध राखेँ राति, दुईजना हामी एकदमै मिलेर नै राखेको, हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड हो रे। उसको बाउलाई केही थाहा छैन त्यसले कसरी गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो कि त्यो मान्छे, अनि त्यसलाई चाहिँ केही भएन रे। मलाई चाहिँ अलिअलि वाक वाक लाग्यो, बिना त म कलेज गएको थिएँ मरेर बसेछ अरे। अनि त्यो आफ्नो गर्लफ्रेन्ड रहेछ भने कक्रोचको औषधि छर्ने, त्यो माथि चाहिँ अनि साँचो लाएर दुई भाइ साँचो एउटा एउटा बोकेर 4 दिन चाहिँ किन आएन त?
नानीलाई निकालेको अनि त्यही भएर फोन गरे होला बाबुले। आज नानीलाई निकालेको त्यही भएर बाबुले फोन गरे होला।
त्यसकारण यो कुरो पत्याउँछु। त्यसकारण अपराधी भनेको अपराधी हो, अपराधीको कुनै धर्म छैन, अपराधीको जात हुँदैन, अपराधीको आमा बाउ हुँदैन, नाता हुँदैन, त्यो अपराधी भनेको अपराधी हो।
राजकुमारले कल गरे होला कि नानीलाई निकालेको रे आज।
त्यसकारण त्यसलाई जसरी हुन्छ पाप भनेको धुरीबाट गराउँछ भनेको जस्तै झ्याल मूल ढोकाबाट जानुपर्छ भन्ने छैन, झ्यालबाट हाम फालेर
सरस्वतीमा।
अनि बलात्कार गर्ने र बलात्कृत हुनेहरूको उमेर चाहिँ के कति हो?
मर्नुपर्छ कि। त्यसकारण अपराधीले बलात्कृत भएको केटी फुच्ची चाहिँ 19 वर्ष, केटा त्यो बलात्कार गर्ने एउटाको चाहिँ 26 वर्ष, एउटा 23 वर्ष, त्यो दाजुभाइ जुन अहिले भेटिरहेको।
हजुर।
तर अरू पनि छ त्यहाँ, दुईजनाले मात्रै त्यस्तो यति ठुलो छ केटी, केटा त लुरे छ, सानो सानो छ है। अनि त्यसकारण त्यो केटीलाई यति त्यो रुममा, यहाँ रुममा अर्को मान्छे त्यहाँ छ, त्यहाँ छ, घरपेटी छ, अनि त्यो केटी एक्लै कहाँ मार्नु सक्छ त्यस्तो बच्चाले? त्यो सानो छ केटा, केटी त यति ठुलो छ, त्यहाँ फोटोमा म अहिले त्यो फोटो देखाइदिन्छु है। अनि त्यसकारण अनि एकदमै तिनीहरूले फटा बोल्दै बोल्दै 19-17 महिना हामीलाई दुःख दियो। तर हाम्रो दुःख दिएर हामीलाई के भयो त? हामी त बुद्धिस्ट हो, दुःख गर्नै पर्छ, एकदम जीवनमा सङ्घर्ष गर्नुपर्छ। बुद्धिस्ट भनेको त भगवान्लाई मात्रै त्यो भन्ने होइन, अनुभव आफूले पनि गर्नुपर्छ क्या। अनि त्यसपछि त त्यो दुःखहरू अनुभव गर्दै बटुल्दै गइसकेपछि त्यसबाट हामीलाई साँच्चीकै बुद्धले जस्तो नै संसार छोडेर कसैले कुर्सीमा बसेर मात्रै नाम आउने होइन। बुद्ध भगवान्को बाउ चाहिँ साँच्चीकै राजा थियो, राजा कुर्सीमा बसेको थियो, उहाँको बाउको नाम अहिलेसम्म छैन। बुद्ध चाहिँ सबै त्यागेर हिँडेको थिएँ नि त, त्यागेर हिँड्थ्यो। आजसम्म बुद्ध भगवान भनेर चाहिँ कसरी गौतम बुद्धको नाम आइरहेछ। त्यस्तै कुर्जी खोज्ने, अनेक थरी राजनीति गर्ने मान्छेहरू, यो विशुद्ध संस्था हो हामीहरूको बुद्ध शान्ति नेपाल भन्ने चाहिँ। सब दिदीबहिनी बिहानदेखि खाना नखाएर आफ्नो आफ्नो माना खाएर अर्कालाई कसरी गर्ने भनेर बिहानैदेखि यो झोला बोक्दै बिहानदेखि हिँड्छौँ हामी न्यायालयमा। साँच्चीकै न्याय पायो। अनि त्यसकारण मेरो टिमले, मेरो यति महिलाहरू एकदमै धेरै छ महिलाहरू, आज आउनु भएन उहाँहरू, तर आज सब निस्किन्छ निस्किन थाहा थिएन। पैसा 5 लाख भनेपछि 5 लाख यो गरिबले कहाँबाट ल्याउने भनेर यति दुःख भयो यिनीहरूलाई सब ल्याउनु जाँदाखेरि 5,15,000 तिर्नुहोस् अनि लानुहोस् भनेर हिजो। त्यसकारण आज बिहानै मेरो अफिसर टुप्लुको पुग्यो, दिदी 5 लाख कहाँबाट ल्याउने, 5 पैसा छैन अरे।
कसले भने? कान्ति बाल अस्पतालले भने?
कान्ति बाल अस्पताल होइन, टिचिङको सब गृह हुन्छ कि त्यो सब राख्ने, अनि त्यहाँको कर्मचारीहरूले 5,15,000 दिनुहोस् त्यसपछि तपाईँको सब लानु भनेर।
ए टिचिङको सर।
आफ्नो छोरी मारेर 5 पैसा नभएर रुएर हिँड्ने मान्छेलाई त्यो भारी बोक्छ, त्यहाँ मा बाउ भारी बोक्छ बाउले। यति।